हामी खप्तडको यात्रा हिजो साँझ 6 बजेदेखि अहिले ठ्याक्क 4 कति बजिहाल्यो, 4 4:30 बज्यो।
हजुर,
अब हिँड्दै गरिरहेको छु।
4:30 बजी पुगिसक्यौँ। अब हामी खप्तड चाहिँ पुग्छौँ अब 2 घन्टा 2.5 घन्टामा गाडीमा।
लोखडाबाट अब 2 घन्टाको बाटो अझै पार गर्नु छ हामीले हिँडेर।
खै त ए ल
म भने यो हो।
म हो भन्नु। अन्ततोगत्वा नेपालको समृद्ध नेपालको लागि गर्नुपर्ने काम भनेकै पर्यटन विकास, हाइड्रो र पर्यटनलाई हो फोकस गर्नुपर्ने। बालेन र यसपछिका सरकारहरूले पनि यसलाई जोड दिनुपर्छ। भूस्वर्ग भन्दै स्विजरल्यान्ड यहीँ छ भन्दै भनेर बस्ने होइन, काम गरेर देखाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सपना पुरा गर्नु छ।
साथीहरू ऐँसेलु खान थाल्नुभयो। मेरा सास फुलेर ऐँसेलु सासमै निस्किरहेको
चाख्नु ऐँसेलु लिनु त भिनाले चाख्नु भएको छैन कि लिनु।
सास फुलेर फल्नु मात्रै बाँकी छ।
ऐँसेलु खाएपछि सर्केला। पिरो अचेल खुल्यो आउँछ।
आहा, सालाले ऐँसेलु खा भिना नि दिएको
हजुर,
यो बाटो हाल्दा
क्या भन्नु, साह्रै मिठो हुँदो रहेछ नि त
यही भयो,
सालाका हातका
ऐँसेलु।
सालाको हातको
ल
तातेको।
ठन्डी होला
तपाईँले ल्याएको तातो के
पानी।
Okay, thank you.
खप्तड जाने पहाडबाट, पिछेझोलाबाट, मोतुमाबाट, ईश्वरबाट
हजुर। ए
सबैले आफ्नो आफ्नो बाटो।
सबभन्दा बेस्ट बाटो अहिलेको लागि यही हो अब।
यही बाटो
हजुर,
बाटो सजिलो रहेछ, राम्रो रहेछ।
यहाँ सबै हो नि त।
हजुर,
बाहिर खानु सबै।
बनाउँछ नि यार सडक पुरै।
कस्तो राम्रो भयो यो
यति चाहिँ हिँड्न दिनुपर्छ भन्ने हो सर।
हजुर।
यो हजुर उता उता उताको ए ठुलो डाँडा रहेछ है।
अनि
खप्तडभन्दा उचाइमा बढी
हो
धेरै हाइटमा ऊ त्यो तमाइल त यहाँ पछाडि पऱ्यो सर, तल यता यतातिर
ए हजुर, तपाईँले हो हो
यता गोर्खाली गोठमा
ए हजुर,
यो कहाँ हो?
यहाँबाट ऊ हिमाल देखिँदो रहेछ नि त होइन? उता हिमाल देखिँदो रहेछ नि।
त्यो चारैतिर हिमाल त
ए
त्यो बयाना अङ्कल, बयाना बडा
ए उसले छेक्या भएर मात्रै रहेछ,
कोटी खेतको चिल हो नि क्या त्यहीँ तल
कुहिरोले छेक्या ऊ देखियो त।
सरले देखिन्न अहिले।
गया।
नमस्कार, आज मिति जेठ 2083 साल जेठ महिनाको 14 गते हामी खप्तड राष्ट्रिय निकुञ्जको खप्तड बाबाको धाममा को यात्रामा छौँ।
नमस्कार, हामी खप्तडको टुरमा
यहाँ हामी 5जनाको टोली छौँ। नरेन्द्र सर हुनुहुन्छ, म छु, दिपक सर क्यामेराम्यान उहाँ हुनुहुन्छ। अनि
म भने यो हो, यी यस्तो हामी
हामी बेस क्याम्पतिर अगाडि बढ्दैछौँ। यो भूस्वर्गको रूपमा चिनिएको यो ठाउँ निकै नै रमणीय छ।
त्यसपछि पछाडि अङ्कल आउँदै हुनुहुन्छ।
दीपक सरले देखाइराख्नु भएको छ त्यो चाहिँ सैपाल हिमालको दृश्य। अनि यतापट्टि हुम्ला जिल्लाको हाम्रो खप्तड बाबा धाममा पुगेपछि यात्रा अहिलेको लागि गन्तव्य समाप्त हुन्छ।
को खोल्सामा जानुपर्ने।
बाजुराको पनि हो, बझाङको त थोरै भएको, बढी बाजुराको नि।
यो जडीबुटीले भरिएको पानी, सानोतिनो रोग त पक्कै पनि ठिक हुन्छ होला होइन सर?
हजुर
सानोतिनो रोग त के बाँकी रहन्छ होला र यसले?
हजुर,
यिनीहरूको गेम स्काउट।
लोखाडा, लोखाडा वार्डन।
आज त्यहाँ बनाएर नि।
हजुर, उता लोखाडा वार्डन।
पहिले यहाँनिर थियो त, अब कहाँनिर आयो? यो माथिनिर आयो।
हजुर, ल हामी लोखाडा पुगिसकेको छौँ। अब यहाँबाट हामीलाई खप्तड पुग्न तपाईँको 2.5 घन्टामा हामी पाटनमा पुग्छौँ।
ल हाम्रो यही हिँडाइले हो नि त सर?
आजको यात्रा
हजुर, हाम्रो यो हिँडाइले एकदम हामी 2.5 घन्टामा पुग्छौँ।
ल
फेरि त्यहाँ पुगिसकेपछि हाम्रा के अरे अब धार्मिक स्थलहरू यसो घुम्ने, भोलि बिहानबाट चाहिँ हाम्रो जर्नी चाहिँ सुरु हुन्छ।
बिहान हो एकदम।
आजको यात्रा हाम्रो त्यहीँसम्म
आजको यात्रा आज हामी त्यहीँसम्म लामो
हामीले पनि निकै सहज महसुस गरेका छौँ। जहाँ खप्तड छान्नाकै सर हाम्रो नरेन्द्र सर हुनुहुन्छ, हामीले पनि यहाँ एकदम राम्रो महसुस गरेका छौँ। किनभने हामीलाई कुनै ठाउँको बारेमा धेरै बुझ्नु जरुरी छैन, गाइड खोज्नु जरुरी छैन। उहाँ as a guide, as a हाम्रो यहाँको लागि गार्जेन हुनुहुन्छ। Thank you.
ल उहाँ चाहिँ एकदम बाहिरबाट आउनु भएको छ।
Update गराउँछौँ हामी।
महेन्द्र एउटा चाहिँ नि ब्याङ्कको हाकिम साहब, उहाँ चाहिँ नि हाम्रो नर्स हुनुहुन्छ, तर मेरो नाताले आन्टी लाग्नुहुन्छ। ल एकदमै खप्तड जानको लागि अब हामीलाई धेरै टाढा छैन, हेर्नु त ऊ त्यो गहिरो ठाउँ देखिन्छ नि त, त्यहाँभन्दा अलि त्यहाँनिर पाटन आउँछ।
बिचमा बसेको छ, वरिपरि खाली छ।
ल यहाँबाट हामी ठ्याक्क 2.5 घन्टामा
माथि
त्यहाँ बिचमा बस्ला होइन।
पुग्छौँ पाटन। ल है, ल धन्यवाद।
रुखहरू कस्तो
पाटन चर्न्या गाई कोयली काकडी खोला, दुधभन्दा कुराउने मिठो। क्याम्प कुवरिया यहाँदेखि चाहिँ अब राष्ट्रिय निकुञ्जको लोखडा होइन, लोखडा प्यारेकमा यताबाट बुढा वृद्ध आमालाई ल्याउनु, आमा बुवा ल्याउनु पऱ्यो भने चाहिँ घोडाको व्यवस्था रहेछ, 2500 चार्ज रहेछ होइन।
लोखडा ब्यारिङमा पुग्यौँ हामी। हजुर लोखडा ब्यारिङ रहेछ। हजुर
त्यहाँको मान्छे बझाङ गएको त्यही नजिकै
हजुर। टोली कहाँ हो टोली? है टोली त हामीभन्दा धेरै पछाडि, म्याडम ऊ अगाडि पुगिसक्नु भयो। बझाङका भिनाजुलाई त गाह्रो भयो जस्तो छ, बझाङका भिनाजुलाई गाह्रो भयो जस्तो छ। ओ स्विजरल्यान्डको भूमिको बिचमा छौँ हामी, जङ्गलको यात्रामा छौँ, पैदल यात्रामा। अब चाहिँ नुनको अभाव महसुस भइसकेपछि चाउचाउ खोलिँदैछ होइन सर, लेक लाग्ने जस्तो भएको छ।
अलिअलि लेक लाग्ला जस्तो भन्ने महसुस भएको छ।
जोबन जानलाई गोएली काकडी खोला। बझाङ्गी राजाको बझाङ जिल्ला, जय पृथ्वी बहादुर सिंह जस्तो योद्धा जन्माएको जिल्ला, जसले शिक्षामा आमूल परिवर्तनको उद्घोष गरे, धेरै नै काम गरेका छन्। हामीले त जीवनी पढ्यौँ। ल के भयो, मिश्री खाँदै स्टेसन, मिश्री खाने स्टेसन यो चाहिँ।
अब त अलि हजुर
पानी पऱ्यो भने बस्न सकियो, उस्तै पऱ्यो होटेल नभयो भने पनि।
राति भयो भने बाथरुम
के छ हजुर, ठिक छ?
ठिक छ, एकदम रमाइलो भएको छ।
कस्तो अनुभव हुँदैछ तपाईँलाई यो हाम्रो खप्तड घुम्न पाउँदा?
अनि कस्तो अनुभव भएको हजुरलाई?
के गरिदिनुपर्छ तपाईँको लागि? अरू पर्यटक ल्याउनलाई के गरिदिनुपर्छ हाम्रो सरकारको तर्फबाट?
यो बाटो सर, यो चाहिँ यो माटोलाई चाहिँ एकदम जसरी त्यो ढुङ्गाहरू बिछाएको छ तलपट्टि, त्यसरी नै अब ढुङ्गाहरू बिछाउनुपर्छ होइन।
हजुर हजुर,
अनि ठाउँ ठाउँमा यो साइनबोर्डहरू लगाइदिनुपर्छ। अनि कति metre अथवा Kilometre छ भनेर
that's a great idea. हो,
हामीले चाहिँ यो डिस्टेन्स पनि देखाइदिनुपर्छ, किन पर्यटकहरू
धन्यवाद। तपाईँको हामीले यो सुझावलाई एकदम मनन गऱ्यौँ, यो सम्बन्धित निकायमा पुर्याउन हाम्रो पहल रहनेछ।
यो बालेन सरकारलाई पुगाउनुपर्छ होइन।
ओके, बालेनलाई ट्याग गर्छौँ हामी, बालेन सरकारलाई। नाम चाहिँ के हो सर?
यो न्याउली खोला हजुर।
ए त्यो हावा चाहिँ आउने होइन त्यहाँबाट?
ठ्याक्कै छिटो भयो।
आएन।
बिस्तारै आउने रहेछ।
ए नेचुरल हावा आउने होइन? ए अन्त यो पानी हुनुपर्छ म्याडम पक्कै यहाँभित्र।
मुख हाल्नु हातमा पनि थाहा हुन्छ क्या।
किनभने यो भित्र यस्तो आउँदैन कि, नत्र पानी होला पक्कै हुनुपर्छ।
ढुङ्गा त ढुङ्गा चिसो छ।
त्यही त।
मजाले आउने होइन,
आउँदैन आउनु नि।
पछि उ गरिहाल्छु, एडजस्ट गर्नु
आउने
कालो आयो
गोरो बनाइहाल्छ, अनुहार देखिनु पऱ्यो बस, यो ठाउँ देखिनु पऱ्यो, फुल फुल, तर यो फुलै फुल।
अब करिब करिब हामी खप्तड पाटन नै पुग्नु लागिसक्यौँ।
जिरो पोइन्टमा सल्लाह सुसाएको आवाज आउँदैछ यताबाट।
बोल्नु
कुनै यो एयर पोल्युसन भयो के अरे हाम्रो साउन्ड पोल्युसन होइन, यहाँको नेचुरल ब्युटीको पोल्युसन।
आहा, कति हेर्नु नि क्या मजाको प्राकृतिक दृश्यले दिएको छ। हेर्ने हो भने कति राम्रो छ नि।
हेर्नु त सर, के हो, पानी हो कि हावा हो?
हावा
हावा हो नि,
हावा चल्यो।
हावा चल्यो सरर।
हावा चल्यो सल। ल
हो वायु नेचुरल
म लङ गर्छु है, अब बोल्दै गर्नु तपाईँलाई।
हामी यो ठाउँको नाम भन्नु त सर?
अर्ग्यानिक।
खप्तड पाटनमा पुग्यौँ। घोडा दाउना,
खप्तड पाटन।
अब करिब करिब
घोडा दाउना।
हामी
गन्तव्यस्थलमा पुगिसक्यौँ सर हामीले अब।
अर्ग्यानिक हावा खाने हो।
अब चाहिँ हामी यहाँ
अब यसलाई घोडा दाउन भन्छ।
हजुर
खप्तड पाटनको सुरुवात चाहिँ यो घोडा दाउन छ। घोडा दाउन भन्नाले अब यो घोडाहरू दौडाउने।
सरको कतिचोटिको यात्रा हो सर? हजुरको चाहिँ कतिचोटि भयो यो यात्रा यहाँ?
मेरो त अब खप्तड खप्तडका लागि
अनि रिसाउने पैसा नभए त
नै रिसाउँदा।
त भन्दाखेरि मेरो दुई तिन पटक। अब बाँकी
सेठजी यसो आङ्ला गर तुम केलाई रिसाउने या।
अँ। अब पुगियो पाटनमा। अब हरिया फाँटहरू देखिन्छ। घोडा दहन भन्ने ठाउँ पुग्दैछौँ। अब भोलि चाहिँ यहाँमा हामी घोडामा चढ्छौँ।
भोलि घोडामा पनि चढ्नु पर्यो।
घोडा पनि देखाउनुपर्छ।
हुन्छ हुन्छ।
घोडा दाउनाको यो हाइटमा पुग्यौँ। अब पाटन सुरु भयो। यहाँका कतिवटा पाटन हो सर यो?
12 पाटन खप्तड होइन, 22 पाटन पाम्री भन्छ।
ए सबै गरेर 34 हो त्यसो भए कि 12 पाटन मात्रै?
12 पाटन।
12 पाटन होइन? यस्तो रमाइलो ठाउँ छ। किन जानु पर्यो सिङ्गापुर, स्विजरल्यान्ड? यहीँ छ सबैको थोक कि।
नेपालीहरू विदेशमा विदेश घुम्न जाने गर्ने हेर्नु, खप्तडमै नघुमेर विदेश।
ल हामी अब खप्तडको पाटनमा हामीले प्रवेश गऱ्यौँ। पानी आउनु लाग्छ उता हेर्नु त, पानी
सन्ध्याकालीन नमस्कार। हामी हाम्रो डेस्टिनेसन आजको लागि गन्तव्य खप्तड पाटनमा आइपुगेका छौँ। खप्तड पाटनको यो 3250 मिटर हाइटमा रहेको यो खप्तडमा छौँ। यो यहाँ घोडाहरू, यो पाटनका घोडाहरू हामीलाई देखेर खुसीले नाच्दैछन्।
नामै घोडा दाउन।
घोडा, यसको नाम पनि फेरि घोडा दाउना है।
यता नरेन्द्र सरले हामीलाई यो बाटोमा आउँदै गर्दा हामीले जुन यो उकालोमा भोग्नु पर्थ्यो समस्या, त्यो हामीले फिल गरेनौँ, किनभने कुरा हुँदै आयो।
खप्तड कस्तो कस्तो खप्तड पनि भूस्वर्ग जस्तो।
यता मदन सर हुनुहुन्छ, सरलेसँग म्याडमसँग यता आएको अनुभव हामी एक आपसमा साट्दै यो पाटनमा आइपुग्यौँ। यति सुन्दर दृश्य।
पार भयो हाम्रो।
हजुर म्याडम सरहरूसँग सबैसँग साक्षात्कार हुने हामीले पनि अवसर पायौँ, सुअवसर।
हामीलाई पनि खुसी लाग्यो, सरसँग भेट भयो।
अनि
घोडाहरू हामी देखेर कति रमाइराखेका छौँ।
यस्तो सुन्दर शान्त वातावरण हामीले कुनै एक्सप्लेन नै गर्न सकेन मैले चाहिँ, यस्तो राम्रो ठाउँ। त्यस भएर कृपया एकचोटि आफ्नै देशमा रहेको कुनै स्विजरल्यान्ड, सिङ्गापुर होइन, यहीँ घुम्नुपर्छ। आन्टीहरू पनि भेट।
તમારા फोन समाउनै डर छ के तुम्हारा। फोटो खिच्दैछु, यसले फोटो खिच्दैन अटो।
यी छन् क्याम्पहरू, यहाँ बस्नको लागि क्याम्प होटेलहरूको व्यवस्था चाहिँ छ है। स्थित होटलमा पुग्यौँ हामी। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ। स्टोरमा छौँ हामी।
पानी
मान्छेको माया यहाँ पानीको थोपा जस्तै।
ल डन।
नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 15 गते खप्तड भ्रमणको क्रमको आज दोस्रो दिन। खप्तड पाटनको तेस्रो पाटन क्रस गरेर हामी अहिले खप्तड दहतर्फको यात्रामा छौँ। भूस्वर्गको रूपमा परिचित यो ठाउँ, यहाँका डाँडागाँडा, यो रमाइलो देखेर यहाँ हामीले अलि लामो टाइम स्पेन्ड गर्नुपर्छ भन्ने महसुस हुँदो रहेछ। यो साँच्चैको कुनै स्विजरल्यान्ड भन्दा दसौँ गुणा सयौँ गुणाले अति सुन्दर र रमणीय ठाउँ छ। यहाँ पाइने प्राकृतिक सम्पदा, जडीबुटी, जीवजन्तुले मन्त्रमुग्ध बनाउँछ हामीलाई। फुल फुलेर पहेँलै भयो, फुल फुलेर पहेँलै भयो, आधा जोबन हाँसखेलमै गयो। अब बाँकी रहेको आधा जीवन घुमफिरमै जानुपर्छ है।
घुमफिर्दै जाने भयो सर।
यो मलाई लाग्छ डोटी सिलगढी अनि यता अछामतिरको दृश्य हुनुपर्छ। देखिने चाहिँ अछाम हो।
सायद अछाम हो सर। मलाई ठ्याक्कै 50।
हो। मान्छेको माया यहाँ। आज खप्तड भ्रमणको दोस्रो दिन हामी खापरदहमा छौँ। खापरदह यो पर्यटकीय सम्भावनाले बोकेको क्षेत्र, खप्तड राष्ट्रिय निकुञ्जभित्र अवस्थित यो खापरदहको
ल।
छन्ना लगा गोरु भैँसा खप्तडी पाटन।
आँखाको ओरिजिनल आँखाबाट दृश्य नदेख्न सके पनि यी रिलहरूमा कैद भएका यी दृश्यहरूले उहाँहरूलाई यही ठाउँमा आएको महसुस होस्।
ल साथीहरू बिस्तारै आउनुहोस्।
खप्तडको यो
हाम्रो टोली आज खप्तडको बिचमा रहेको यो बल्लेजुडीतिर प्रवेश गर्दैछ।
बल्लेजुडीको यात्रामा हुनुहुन्छ सरहरू।
सबभन्दा हाइएस्ट ठाउँ। यताबाट हेर्दाखेरि अछाम, बझाङ, बाजुरा चारै जिल्लाको सङ्गमस्थल, फेरि सबै चिजलाई हेर्न सकिन्छ। अति नै रमणीय, एकदमै उचाइमा रहेको ठाउँ यो। कति सय हाइटमा, लगभग 3200, 3500, 3600को हाइटमा होला होइन सर यो?
होला सर, 3250 त्यहाँ भनेपछि होला।
3600को हाइटमा रहेको अति नै रमाइलो ठाउँ। यतापट्टि यो डाँडामा गोरुहरू चरिरहेका गाई गोरुहरू, क्या रमाइलो दृश्य छ।
पाटन चर्ने गाई कोइली, यही पाटनमा चर्ने भएर त होला नन्दकृष्णले गाएको गीत होइन?
आइगयौँ हजुर खप्तडी पाटन। माया जाल साट छन्, रमाइला छन् घुम्नु फेर्नु, माया जाल साट छन्,
माया जाल साट छन्, रमाइलो छ घुम्नु फेर्नु, माया जाल साट छन्। ए पहिलोचोटि आयौँ पाटन घुम्न कि हामी, पहिलोचोटि आयौँ, पहिलोचोटि आयौँ पाटन घुम्नका लागि,
पहिलोचोटि आयौँ। दाल भात खायौँ, चिसो मौसम खप्तडको दाल भात खायौँ, थाल भात खायौँ, चिसो मौसम खप्तडको दाल भात खायौँ। खप्तडको लेक राम्रो तेल्याको, लेक राम्रो तेल्याको, पाटन राम्रो खप्तडको लेक राम्रो तेल्याको,
लेक राम्रो तेल्याको, पाटन राम्रो खप्तडको लेक राम्रो तेल्याको,
लेक राम्रो तेल्याको, पाटन राम्रो खप्तडको लेक राम्रो तेल्याको,
लेक राम्रो तेल्याको, पाटन राम्रो खप्तडको लेक राम्रो तेल्याको।
सबैलाई सम्झना भइजा खप्तड खेलेको।
खप्तड खेल्याको सबैलाई सम्झना होइजाऊ, खप्तड खेल्याको सबैलाई सम्झना होइजाऊ, खप्तड खेल्याको,
खप्तड खेल्याको
सबैलाई सम्झना होइजाऊ, खप्तड खेल्याको, खप्तड खेल्याको सबैलाई सम्झना होइजाऊ, खप्तड खेल्याको,
खप्तड खेल्याको सबैलाई सम्झना होइजाऊ, खप्तड खेल्याको।
चार जिल्ला छोयाको खप्तड
जसो राम्रो काहीँ चार जिल्ला
छोयाको,
खप्तड जसो काहीँ नै चार जिल्ला छोयाको यो ठाउँ खप्तड जसो काहीँ नै,
खप्तड जसो काहीँ नै चार जिल्ला छुयाको हजुर, खप्तड जसो काहीँ नै,
खप्तड जसो काहीँ नै चार जिल्ला छोयाको हजुर, खप्तड जसो काहीँ नै।
काँचै डाफ्या चढी
बसी गयो
खप्तडको माया
नछुटिन गरी डोली
चढाइ लैजाने हो सुवा
अलि यता यता त्यहाँ पछाडि बिहा खोला।
जीवनको साथी सुवा
जनमनी डर।
ए भुइँ चम्पा चम्पाका भरौन आया भुइँ चम्पा खेलाउला डेउडा चैतली मिलाइदे सुवा खेलाउला डेउडा चैतली मिलाइदे सुवा पैतली।
पैतली,
भएको छ नि भिनाले।
सोस्लिङ जाने बाटो हो नि त।
कहाँ हो? कुन सर काँडा? यो फाँट? ए हो र? सहस्रलिङ्ग, जय बाबा सहस्रलिङ्ग।
हे महादेव।
भिडियो बनाइछ नि त। सहस्रलिङ्गमा सधैँ कहिले आइन्छ?
हल्लिनु।
मेरो पनि बनाइदिनु न।
खर्क छ नि यहाँ, खर्कमा दुध दही मही के पाइन्छ हेरौँ हो। खर्क चाहिँ यहाँ अब मही र मही खान लानु भयो,
मजाले अब दही पाइन्छ,
मही र दही पाइन्छ यो ठाउँमा खर्कमा। यस्तो खुसी
नाइन, ठिक छ, भाँडो भइहाल्छ, के छैन।
घोगाका रोटा।
नमस्कार। आज चाहिँ नि हामी अब खप्तडको सहस्रलिङ्गबाट फर्किने क्रममा चाहिँ नि उता मेरो ससुराली चाहिँ नि बाजुरा होइन, अछामको चाहिँ नि आदरणीय व्यक्तित्व हुनुहुन्छ।
हिमसेन, नाम हिमसेन।
है, यो हिमसेन होइन, यो ठाउँको नाम हिमसेन।
यो चाहिँ हिमसेन होइन?
हजुर।
यो कुन जिल्लामा पर्यो हजुर?
अछाम जिल्ला।
यो अछाम होइन?
वडा नम्बर 12 हाम्रो खप्तड साफे नगरपालिका।
अब
साफे 12 हो?
आम 12 हाम्रो।
अब भैँसीको अनि रोटी सोटी खाने तयारीमा छौँ।
साफे नगरपालिका।
ल अब धन्यवाद। आफन्त आफ्नो ससुराली भनेको ससुराली नै हुन्छ। धन्यवाद।
धन्यवाद हजुरहरूको सत्कारको लागि हामी पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मान्छे एउटा व्यवहारिक होइन, अझै पनि हाम्रो गाउँघरतिर एउटा व्यवहार भन्ने कुराको नाता अझै
बाघ पनि देखिरहनुहुन्छ।
एउटै
हजुर। ए बाघ त गोठैबाट लैजान्छ होला। अर्ग्यानिक तरकारी
माया लाग्यो
अनि रोटी कुरा
गरे त
दही, ओरिजिनल दही।
गरे त
भैँसीले जडीबुटी खाएको छ, त्यही भएर यो दहीमा पनि औषधि छ। घामतिर अगाडि बढ्यो। अब खाना खाइसकेपछि होइन के छ?
हजुर अब त्रिवेणी।
दिनभर छियो चर्चा र चियो, चर्चा र चियो, झम्के साँझमा भेट हुन मन थियो, पूर्वैमा झ्याल राखे।
तिमीले त्यही गर्छ है।
नै यो त होइन नि।
त्यो पनि केहीको औषधि हुनसक्छ।
कल कल खोला साइजी झर झर झरना दिन रात। के छ हो खप्तडवासी हजुर? ठिक छ हजुर, ठिक छ।
ए धेरै राम्रो नि।
पाइँदैन भन्दै हुनुहुन्छ।
हजुर।
अर्को डेस्टिनेसन भने हाम्रो यो त्रिवेणी, त्रिवेणी धाममा पुग्यौँ। यो तिनवटा नदीको सङ्गम। अब हामी खप्तडको यो त्रिवेणीमा आइपुग्यौँ, जहाँ गङ्गा, जमुना र सरस्वतीको मिश्रण छ।
त्रिवेणी धाममा।
हामी अब त्रिवेणीमा आइपुग्यौँ। त्रिवेणीको तपाईँको गङ्गा, जमुना र सरस्वती
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो चाहिँ चौथो डेस्टिनेसन केदारढुङ्गा।
ए अब यसो गरौँ, हामी बस्यो एकछिन, पानी आएको।
त्यही भने अब चाहिँ असिना पानी सुरु भयो। यो खप्तडको असिना पानी ठुलो पानी छ, यो भिडियोमा देख्न सकिन्छ।
जाने।
भन्छिन् हे मैच्याङले रुँदै धर।
ल।
पाटन, घोडदह पाटन।